Chance to be ruthless.
Hello and नमस्ते साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल एसबीएस भ्लगमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। अनि आज भोलिको मौसमहरू भनेको हेर्नु ल कस्तो बवाल देखिरह होला होइन। अब बवालमाथि पनि धेरै बवाल हुन लागिसक्यो, सबै ठाउँ यसरी रोडहरू झर्न थालेको छ होइन। अनि तपाईँहरूलाई मैले अब मेरो गाउँतिरको रोडहरू देखाउँछु ल कस्तो भयो भनेर। अब यो नर्मल अहिले हल्का पानीहरू परिरहेको छ, अब कन्टिन्यू कति 2 दिन जति पऱ्यो क्या पानी चाहिँ। अनि 2 दिन जति पानी पर्दाखेरि बाटोहरू त हेर्नु अब ध्वस्तै झरिरहेछ क्या, यहाँ झऱ्यो होइन, यहाँ झऱ्यो। ल हेर्नु अब यो पहिला पहिला झर्ने पोइन्ट नै हो क्या, यहाँ पनि यस्तो भइसक्यो। अब योभन्दा अझै ओभर पानी पऱ्यो भने त धेरै झर्छ, यहाँ बाटै ब्लक हुन्छ। योभन्दा अगाडि पछाडि पुरै ब्लक भइरहेछ, ढुङ्गाहरू हेर्नु कति झरिरहेको छ बाटोमा। अनि अब हाम्रो यो गाउँ जाने बाटो पनि ब्लक हुनेवाला छ, सबै ठाउँ झरिसक्यो। अनि पानी आज पनि पऱ्यो भने अझ ठुलो पानी पऱ्यो भने चाहिँ यहाँ अवस्था एकदमै गम्भीर छ। आज चाहिँ म बाइक लिएर आएको थिएँ, यसको पछाडिको हावा गएको रहेछ टायरको, अनि हावा पनि भर्न पऱ्यो भनेर लिएर आएको थिएँ। स्कुटरलाई त एकदमै गाह्रो हुने पनि भइसक्यो क्या बाटो, यस्तो भइसक्यो। ल हेर्नु यहाँनिर अब यहाँ इन्ची इन्चीमा चलाउनु पर्ने भइसक्यो, यस्तो डेन्जर भइसक्यो नि। अब एकैछिनमा पानी परिहाल्ला जस्तो भइसक्यो क्या फेरि पनि। ल हेर्नु कालो निलो भइसक्यो आकाश। अनि माथि माथि मेरो घरसम्म त यतिको जेनतेन चलिरहेको छ बाटो होइन, मेन बाटो फेरि मलाई नै चाहिन्थ्यो, मेरो लागि चाहिँ यतिको अब भइरहेको छ हिँड्नुलाई अहिलेसम्म। अब यो डाँडा पनि झर्छ जस्तो मलाई डर लाग्दैछ यार, यो यस्तो अड्केर बसेको छ नि, पुरै कचरक्क भएर यस्तो ढुङ्गाहरू त थोरै थोरैले अडिएर बसेको छ क्या। अनि जताततै झरेको छ। माथि त अब मेरो घरभन्दा माथि कटेर त जाने ठाउँै छैन अरे क्या, यस्तो बाटो हालत खराब छ भन्दै थियो। अहिले भान्जा आएको थियो क्या, सिधै भान्जा, भान्जाको गियर कि के नै बाङ्गो भएर अहिले सिधा गरेको भर्खर माथिको बाटो जानुभयो मा भनेर मलाई सोध्दै थियो क्या, गएको छैन भनेको। यस्तो डेन्जर भइरहेछ अरे माथिको बाटो चाहिँ। के बोकेको भेना यो मेवा? ओहो, यहाँनिर पुरै यहाँ बाटै छैन क्या। बिहान त जेनतेन ल्याएको थिएँ, ए गयो गयो, यत्रो यत्रो ढुङ्गाहरू झरेको छ पुरै, यताबाट पनि जाने ठाउँ छैन, खाल्टै खाल्टो छ, यता भित्तामा पनि पुरै झर्नु थाल्यो क्या। समस्या त त्यसरी पो भएको छ त। ए ओहो, तर यहाँ अलिकति मिस्टेकले आएँ क्या म, यसलाई यताबाट भन्दा पनि यसो गरेर पहिल्यै दिलबाटै जानुपर्छ क्या। हेट, यसरी यस्तोमा चिप्लिँदाखेरि चाहिँ हल्का यसरी दुई चारचोटि राउन्ड पेल्ने होइन, अनि त्यसपछि चाहिँ यसरी जानुपर्छ क्या। उह म्यासाला, यता मुनि खाल्टा छ यार। अनि पुरा हाफ क्लचमा हिँड्नुपर्छ, क्लच प्लेटहरू त धोबी जान्छ क्या। अब पुरै बटारेर छोड्यो भने त त्यही हो पारा। अनि बिस्तारै हिँड्नुपर्छ, ए हाफ क्लच लिइहाल्नुपर्छ। सानो सानो सिसीको बाइकहरूलाई चाहिँ ठिक हुन्छ, हाम्रो जस्तोहरूलाई चाहिँ यस्तो अप्ठ्यारोमा अलिकति गाह्रो हुन्छ क्या। बरु स्कुटरै ठिक हुन्छ मलाई यस्तोमा, अलिक ठोकिन्छ, च्याजिसहरू ठोकिन्छ भन्ने मात्रै हो, तर स्कुटर बवाल हुन्छ क्या मलाई यो बाटोमा चाहिँ। भलले खोलेर बाटोहरू केही छैन केही छैन, यहाँ नर्मल यति बग्ने ठाउँमा यस्तो छ, माथि त इनफै आउँछ क्या भलबाडी। माथिको त्यो एउटा ओह बाटै छैन। अनि माथिको त्यो एउटा खोला छ क्या, माथि गाउँभन्दा माथि खोलाभन्दा पनि त्यो अहिले बाटो पिच हुन लागिरहेको छ। अनि त्यो बाटोको यस्तो त्यो नाला काटेको पानी चाहिँ स्वाट्टै लिएर हाम्रो गाउँको माथिबाट छोडिदिएको रहेछ क्या। अन्त हाम्रो गाउँको यो खोलामा आउँछ। अनि माथि गाउँहरूको यो रोड त आधी त यस्तो ध्वस्त बनाइदिएको छ नि त्यो पानी त्यहाँ आउने भएर। अनि त्यही म त ठ्याक्कै घर आइपुगेँ अहिले चाहिँ। अब तपाईँहरूलाई योभन्दा माथिको बाटो देखाउँ कि नदेखाउँ त्यो चाहिँ कमेन्ट गर्नु होला है। अनि यदि तपाईँहरूलाई योभन्दा माथि कतिको डेन्जर भएछ त्यो हेर्नु मन छ भने चाहिँ मलाई कमेन्ट गर्नु होला, म तपाईँहरूलाई देखाउने छु। आज चाहिँ मेरो यहीँ घरसम्म मात्रै हुन्छ, यो बाइकलाई चाहिँ मैले पार्किङमा हाल्नुपर्ने हुन्छ। अनि तलबाट मैले ड्रोन सट गरेको थिएँ, कतिलाई ड्रोन सट हेर्नु मन लागिरहेको छ अरे क्या। अनि अहिले यो पानीहरू परेकोले गर्दाखेरि जिपिएसमा समस्या भएर यो गर्नु पाएको छैन क्या, ड्रोन सटहरू गर्नु पाएको छैन। अनि आज बल्ल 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 मिलाएर एक सट हानेको थिएँ, त्यो पनि म यही भिडियोमा राख्छु, हेर्नु होला है त ड्रोन सटहरू पनि। अब सिधै तपाईँहरू ड्रोन सट हेर्नु होला है त।
Then it's your chance to be ruthless. Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead of everything you know that you could get. Don't let them guide your life towards regret. I'll fight for what I love with every breath. My past is filled with things I won't forget. I use them all to push me to my best. So treat the worst of times just like a test. If only I could go back in time, I'd tell myself that everything will end up alright. Just push yourself, test yourself, figure out what you like, and find your limits, don't be rigid, always work towards a prime. Surround yourself with open minds, people can change your life. A few friends with intent can help you feel alive. Find a passion, take some action, and with a little time, just be patient, make a statement, try to enjoy your life. They'll try to kick you while you're down. They want to rise up while you drown. They want to fill your head with doubt. They're silently scared that you'll figure it out. I'll make it look like I'm losing. Won't bother hiding my bruises. And when they finally think you're wounded, then it's your chance to be ruthless. Then it's your chance to be ruthless. They don't want to see me make it, they don't want to see me care. Anytime I make some progress, I can see that they compare. I think everyone's against me, maybe something in the air. Am I paranoid? I swear a void is forming and they're scared. I walk a straight path, not many can say that. I like to play fast, cross me and there's payback. You better pray that I don't see your face at any place that I go, I know you hate that. I've been doing fine,